विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म हजुरलाई यो भिडियो स्वागत गर्दछु र अब तपाईँहरू अल्छी नमानिकन एकदमै तयारीमा लागिदिनु होला नि.मा.बिको अध्यापन अनुमति पत्रको लागि। यो मैले केही कुरा लिएर आएको छु, आफूले चाहिँ खोजेर ल्याएको छु। यसमा चाहिँ त खोजेर अथवा किताबबाट नै लिएर आएको छु। तपाईँहरू यसमा अलिकति ध्यान दिनुहोला र सुनिदिनु होला भन्ने मेरो पूर्ण आशा छ। र सुनिसकेपछि यदि यो भिडियो तपाईँलाई मनपर्छ भने यो चाहिँ तपाईँको अब के के काम हो, लाइक सेयर सब्सक्राइब गर्नलाई अथवा आफ्नो साथीलाई पठाउनलाई, कहिलेकाहीँ स्मरण गराउँछ, हो मैले यो साथीलाई पठाएको थिएँ, यो कुरो त पटक्कै इक्जाममा परेको छ, हो यसरी स्मरण पनि आउन सक्छ। त्यही भएर यदि तपाईँले एन्सर थाहा छ भने त्यो कमेन्ट मार्फत लेख्दै गर्नु होला। कतै मेरो पेजमा मात्रै होइन, जहाँसुकै तपाईँले लेख्नु भएको छ भने त्यो एबिसी नलेखेर तपाईँले यदि चाहिँ अप्सनको नामै लेख्नुभयो भने तपाईँको दिमागमा अझै स्मरण राख्ने त्यो काम गर्छ। र अर्को कुरा तपाईँले के भन्न खोजेको हो, यदि व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएको सिकाइहरूको चरणको क्रम सोध्यो भने तपाईँले SRR याद गर्नु होला। SRR, S भनेको स्टिमुलस, त्यसपछि आर भनेको रिस्पोन्स, त्यसपछि अर्को रेन्फोर्समेन्ट, त्यसपछि उद्दीपक प्रतिक्रिया र पुनर्बल। यो व्यवहारवादी सिकाइका सिद्धान्त चाहिँ क्रम हो, SRR, उद्दीपक प्रतिक्रिया र पुनर्बल। त्यसै गरी विद्यालय र समुदाय बीच साथ सम्बन्ध विकास गर्ने क्रममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? विवेचकको हो कि प्रधानाध्यापकको हो कि शिक्षकको हो कि शिक्षा अभिभावक सङ्घको हो? यसमा तपाईँले विद्यालय र समुदाय बीच साथ सम्बन्ध विकास गर्ने काम दियो भने, मुख्य भूमिका निर्वाह गर्न दियो भने यो तपाईँको विद्यालय व्यवस्थापन समितिको हुनेछ। त्यसै गरी गुणस्तरीय शिक्षाको नतिजा र उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो सोध्यो भने तपाईँले गुणस्तरीय शिक्षाको हुनको लागि नतिजा पनि हुनु पर्यो र उपलब्धिसँग पनि हुनु पर्यो। योसँग सम्बन्धित चाहिँ पक्ष कुन हो भन्दाखेरि साक्षरता र सिप, विद्यार्थीले जान्नुपर्ने पनि हो, त्यसपछि उसको चाहिँ सिपको पनि विकास हुनुपर्छ, साक्षरता र सिप। त्यसै गरी वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको, ल फेरि पढे है, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धित कार्य कुन निकायले गर्दै आएको छ? वर्तमानको जुन कानुन छ, प्रावधान छ, त्यो विद्यार्थीको सिकाइको उपलब्धि र परीक्षण व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि त्यो कागजमा अथवा ऐनमा त्यो चाहिँ प्रावधानमा अहिले स्थानीय तहले व्यवस्थापन गर्नुपर्ने, उपलब्धिको परीक्षण गर्नुपर्ने भनिएको तापनि हालसम्म यस सम्बन्धित चाहिँ यो सम्बन्धित कार्य कुन निकायले गर्दै आएको छ भन्दाखेरि यसमा चाहिँ शैक्षणिक गुणस्तर परीक्षण केन्द्र चाहिँ अप्सनमा लगाउनु होला। र अर्को चाहिँ छ शिक्षामा गर्ने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन हो? यसमा चाहिँ तपाईँको घटना अध्ययन दिन्छ, कार्यमूलक अनुसन्धान दिन्छ, त्यसपछि तपाईँको एउटा चाहिँ सुशासनको अथवा शैक्षिक अनुसन्धान भनिन्छ। तर यसमा चाहिँ नपर्ने भनेको मामला अध्ययन विधि हो, नपर्ने भनेको मामला अध्ययन विधि हो। यसै गरी अर्को क्वेसन दिन्छ शिक्षण सुधार, टिचिङ इम्प्रुभमेन्ट प्लान, TIP भनेको इङ्ग्लिसमा TIP पनि दिन सक्छ। निर्माण र कार्यान्वयन गरी जवाबदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व सङ्घको हो भनेर सोध्यो भने तपाईँले शिक्षकमा लगाउनु होला, शिक्षकमा लगाउनु होला। अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ मसँग, प्रत्यक्ष र प्राथमिक अनुभव, प्रत्यक्ष र प्राथमिक अनुभव, प्रत्यक्ष र प्राथमिक अनुभव तथा जानकारी प्रदान गरी सिकाइ विस्तार गर्न कुन विधि बढी उपयोगी मानिन्छ? जस्तै प्रत्यक्ष पनि हुनु पर्यो र प्राथमिक हुनु पर्यो, फास्ट पनि हुनु पर्यो र अनुभवमा पनि त जानकारी प्रदान गरी भन्नाले चारवटा समेट्यो भने तपाईँले क्षेत्र भ्रमण सम्बन्धी लगाउनु होला, क्षेत्र भ्रमण विधि। र अर्को चाहिँ मूल्याङ्कनको कार्य सोध्यो भने मूल्याङ्कनमा एउटा दिन्छ लेखाजोखा र अर्को दिन्छ तपाईँको योग्यता निर्धारण गर्छ मूल्याङ्कनले। त्यसपछि अर्को क्वेसन छ तपाईँको शिक्षा नियमावली कहिले जारी भएको हो? शिक्षा नियमावली कहिले जारी भएको हो? शिक्षा नियमावली कहिले जारी भएको हो? शिक्षा यो चाहिँ डेट हो लेखिदिनुपर्छ, शिक्षा नियमावली जारी, शिक्षा नियमावली जारी भनेको शिक्षा नियमावली जारी भनेको 2005 9, 2005 9 2 16, 2 5 9 2 0 5 9 2 16 2 5 9 2 2 16, यसरी याद गर्न सक्नुहुन्छ। र अर्को चाहिँ आउँछ अहिले कक्षा कोठामा प्रभावकारी शिक्षण प्रयोग हुने। म लेखिदिन्छु यहाँ, कक्षा कोठामा प्रभावकारी, कक्षा कोठामा प्रभावकारी, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने गरी, कक्षा कोठामा प्रभावकारी रूपमा, कक्षा कोठामा प्रभावकारी, कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने गरी आधारमा देहायका सिकाइका तत्त्वहरूको उपयुक्त क्रम, उपयुक्त क्रम सोध्यो भने क्रम के हो, कुन हो, त हामीले कुन हो कुन होइन त्यो सबै याद गर्न पर्दैन। ओन्ली वान हामीले एन्सर मात्रै याद गरौँ। त्यहाँ दियो भने MER दियो भने, MER दियो भने इङ्ग्लिसमा MER दिन्छ र कहिलेकाहीँ MRE दिन्छ, कहिलेकाहीँ REN दिन्छ, यता चाहिँ प्रश्न गर्न सक्छ। यसको के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ एम भनेको मोटिभेसन, त्यसपछि एक्सर्साइज EXERSIZE exercise, त्यसपछि अर्को तपाईँको पुनर्बल भनेको REINFORCEMENT। यो चाहिँ स्पेलिङ मिस्टेक छ भने तपाईँ सच्याउनु होला, तर भन्न खोजेको मैले उत्प्रेरणा जगाउने, क्लासमा जाँदाखेरि सबभन्दा पहिला के गर्ने, उत्प्रेरणा जगाउने, त्यसपछि तपाईँले के गर्ने, अभ्यास गर्न दिने, अभ्यास गर्न लगाउने, त्यसपछि तपाईँले के गर्ने हो, यहाँ फेरि पुनर्बल दिने, पुनर्बल। जस्तै हामीले क्लासमा गइसकेपछि विद्यार्थीले पहिला उत्प्रेरणा जगाइन्छ, चाहिँ ध्यान आकर्षण गराइन्छ, उत्प्रेरणा जगाइन्छ कि हो मैले के सिक्ने हो, आज के सिकाउँछु, आज के सिक्ने हो हामीले, यो कुरा जगाएपछि त्यसपछि हामीले अभ्यास दिन्छौँ गर्न। अभ्यास दिइसकेपछि उसको कसको रङ छ, कसको के छ, त्यो हामीले एन्सर फिडब्याक दिन्छौँ नि, हो त्यसलाई नै पुनर्बल भनिन्छ। त्यो तपाईँ मिस्टेक नगर्नु होला। यो चाहिँ उ आ प भने नि, उ आ प भने नि, उ आ पु भनेपछि अलिकति नराम्रो लाग्छ, तर चाहिँ MER motivation exercise reinforcement, यो चाहिँ एकदमै सजिलोसँग तपाईँले याद गर्नुहोला, यो चाहिँ नबिर्स्ने गरी। अर्को कार्य उसको चाहिँ कार्य मूल्याङ्कन सोध्नु अर्को छ PAOR, यो पनि यो चाहिँ नबिर्स्नु होला। प्लान चाहिँ एक्सन, अब्जर्भेसन, रिफ्लेक्ट होइन, यो चाहिँ सबै नबिर्स्नु होला, एकदमै इम्पोर्टेन्ट छ। र मैले अब मेटाएँ। र यसै गरी अब मैले एउटा चाहिँ कुरा यहाँ भन्न चाहन्छु, तपाईँहरू राष्ट्रिय पद्धति, राष्ट्रिय शिक्षा केन्द्रित विधिमा होइन, शिक्षा केन्द्रित विधिमा कुन कुन चाहिँ विधिहरू पर्छन् मैले अलिकति सर्टमा बताउन चाहेँ। शिक्षा केन्द्रित विधि, शिक्षा केन्द्रित विधिमा के के पर्छ भन्दाखेरि यसमा खासमा हामीले ल्याएको छौँ, तपाईँले लेखिदिनु होला आ आ प्र ब या, आ प्र ब्या, यहाँ तिनवटा नाम लेख्नु होला। आ प्र ब्या, यो चाहिँ सजिलैसँग तपाईँले याद गर्नु होला। आ भनेको तपाईँको आगमन विधि, आ भनेको तपाईँको सरी आगमन अनिगमन विधि एउटै हुन्छ, आगमन अनिगमन। प्र भनेको प्रवचन, प्रवचन विधि, यो चाहिँ प्रवचन विधि लेख्नु होला, यो चाहिँ यो छोडेर।
त्यसपछि प्र भनेको प्रवचन विधि, व्या भनेको व्याख्यान विधि, व्या भनेको व्याख्यान विधि, व्या भनेको व्याख्यान विधि। त्यसै गरी अब बच्यो कुन त? बचे कुन साथीहरू? अब बचे कुन? बच्न भनेको त अब चाहिँ यो अ मात्रै बच्यो। आ भनेको आगमन विधि, आगमन विधि। यो चाहिँ आगमन विधि र यसैमा फेरि हामीले आगमन र निगमन विधि, आगमन र निगमन विधि। यो चाहिँ तपाईँको शिक्षक केन्द्रितमा शिक्षकलाई चाहिँ सरी शिक्षक केन्द्रित विधिमा पर्ने चाहिँ यो शिक्षक केन्द्रितमा पर्ने विधिहरू हुन्, जुन चाहिँ अप्रव्य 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 अप्रव्य। आ भनेको आगमन र निगमन, प्र भनेको प्रवचन, व्या भनेको व्याख्यान विधि। यसरी याद गर्न सक्छौँ। र यसै गरी अब यो चाहिँ तपाईँको मैले यो समूह प्रदर्शी भन्दा पनि प्रवचन विधिका चरणहरू के के हुन्छन् यसैमा अब यो अरू मैले मेटाएँ होइन। अब यो प्रवचन विधिका चरणहरू सर हेर्नु होला। प्रवचन विधिका चरणहरू के के हुन्छन्? यसमा सुरुमा के हुन्छ तपाईँको याद गर्नु भने तप्र प्रवचन विधिको तप्र तप्र र त्यसपछि तपाईँको तप्र तु तप्र तु सासा, तप्र तु सासा, यसरी याद गर्न सक्छौँ। प्रवचन विधिको के हो? तप्र तु सासा। र शिक्षक केन्द्रित विधिको के हो? अप्रव्य। अब तप्र भनेको सुरुमा के हुन्छ? तयारी। सुरुमा के हुन्छ? तयारी। सुरुमा के हुन्छ? तयारी। र यसै गरी अब यहाँ पा भनेको के हुन्छ? प्रक्रिया। के हुन्छ? प्रक्रिया। के हुन्छ? प्रक्रिया। र अर्को तु भनेको के हुन्छ भन्दाखेरि तुलना। तु भनेको तुलना, तु भनेको तुलना। त्यसपछि सा भनेको के हुन्छ भन्दाखेरि सारांश। सा भनेको सारांश, सा भनेको सारांश। फेरि अर्को के हुन्छ? सामान्यीकरण, सामान्यीकरण, सामान्यीकरण। यसरी हामीले याद गर्न सक्छौँ। यो चाहिँ सजिलैसँग बुझ्न सकिन्छ। जस्तै अब दियो भने शिक्षक केन्द्रित विधिमा पर्ने प्रवचन विधिको क्रम कुन हो अथवा तयारीको अवस्था के हो अथवा क्रम कसरी गरिन्छ, हामीले तप्रतु सासा भनेर याद गर्न सक्छौँ। तप्रतु सासा, तप्रतु सासा। जस्तै तया भनेको तयारी, प्र भनेको प्रक्रिया, तु भनेको तुलना, सा भनेको सारांश, सा भनेको सामान्यीकरण, सा भनेको सामान्यीकरण, सा भनेको सामान्यीकरण। र यसै गरी अब चाहिँ यो चाहिँ केही चाहिँ याद गर्ने तरिकाहरू छन्, यसै तपाईँले याद गर्न सक्नुहुन्छ। यो फेरि याद गर्नु होला, मैले एकचोटि भनिदिन्छु, तपाईँले भिडियो पोस्ट गरेर लेख्नु होला। मुख्य शिक्षण र विधि र तिनका प्रतिपादक, जस्तै आगमन विधि, आगमन विधिको प्रतिपादक हुन् फ्रान्सिस बेकन। आगमन विधिको प्रतिपादक हुन् चाहिँ फ्रान्सिस बेकन। अवलोकन विधिको को हुन्? सिम्पासन। अवलोकन विधिको हुन् सिम्पासन। र समस्या समाधान विधिको जोन डिबी। यदि समस्या भइरहेको छ भने त्यसलाई समाधान गर्ने, सुरुमा समस्या समाधान गर्ने प्रतिपादन गर्ने व्यक्तिको हुन् चाहिँ जोन डिबी। त्यसपछि आधुनिक, अब त्यो त पुरानो थियो, त्यो आधुनिकमा अब चाहिँ आजको जमानामा चाहिँ समस्या समाधान विधिको चाहिँ कसले गरेको थियो? जर्ज पोलियाले, जर्ज पोलियाले। यसै गरी खेल विधिका काल्डवेल कुकले, काल्डवेल कुकले। परियोजना विधि हो, परियोजना भनेको कुनै पनि हामीले कार्य गर्ने हो, त्यसको लागि कार्य गर्नुभन्दा पहिला पूर्व योजना जुन बनाउँछौँ त्यसलाई भन्छन् परियोजना। परियोजना भनेको हामीले चाहिँ प्रोजेक्ट अथवा भन्न सक्छौँ। अब यसको चाहिँ प्रतिपादक गर्ने भनेको किलप्याट्रिकले हुन्। को हो? किलप्याट्रिकले हुन्। त्यसै गरी अब सर्वेक्षण विधि आउँछ, खोज गर्ने होइन, ठाउँ ठाउँमा गएर, यो चाहिँ पाउल फेलिकस लेजर्स कोल्डले। त्यसै गरी ब्रेल पद्धतिको अनुसार लुई ब्रेल, ब्रेल पद्धति लुई ब्रेल, यिनी ब्रेल यसमा पनि आउँछ, यसमा पनि ब्रेल आउँछ, लुई ब्रेल।
ब्रेल पद्धतिको लुई ब्रेल। त्यसपछि पर्यटन विधि, पर्यटन विधिको तपाईँको घुमफिर गर्ने चाहिँ जुन सिस्टम बनाएको छन्, घुमफिर गरेर हामीले चाहिँ शिक्षा हासिल गर्ने अथवा गेन नलेज चाहिँ लिने, त्यो चाहिँ सुरुमा प्रतिपादन गर्नुको चाहिँ गर्ने भनेको व्यक्ति पेस्टालोजी हुन् है, पर्यटन विधिको पेस्टालोजी। त्यसै गरी प्रश्नावली विधि, प्रश्नावली विधि भनेको वुडवर्थले गरेको हुन्। कसले? वुडवर्थले गरेको हुन्। प्रश्नावली विधि कसले गरेको हुन्? वुडवर्थले गरेको हुन्। प्रश्नावली विधि कसले गरेको हुन्? वुडवर्थले गरेको हुन्। त्यसै गरी अब यो व्याख्यान विधि, व्याख्या गरेर यिनी चाहिँ वर्णन पाउल is जानले, वर्नार्ड पाउल, वर्नार्ड है, वर्नार्ड पाउल, वर्नार्ड पाउल, वर्नार्ड पाउल is John, is John. नाम पनि हाम्रो कस्तो कस्तो छ कि हामीले याद पनि गर्न गाह्रो हुन्छ। जस्तै अहिले रमेश, गोविन्द, कृष्ण, राम, फलाना ढिम्का भयो भने हामी सजिलो हुन्थ्यो। तर चाहिँ अब यहाँको नाम चाहिँ धेरै जसो विदेशी हुन्। र अब चाहिँ अर्को छ परियोजनामा आधारित सिकाइ जोन डेब्लेसले गरेको हुन् र प्रश्नोत्तर विधि चाहिँ सुकरातले गरेको हुन् र खोज र अन्वेषण विधि इन्जिनियर आर्मस्ट्राङले गरेको हुन्। त्यसै गरी सूक्ष्म शिक्षण विधि, यदि सानो शिक्षण विधिको प्रतिपादन गर्ने व्यक्ति चाहिँ हाम्रो रोबर्ट हुन् र मूल्याङ्कन विधि जेएम राइस हुन्। मूल्याङ्कन विधिको गर्ने चाहिँ जेएम राइस हुन्। त्यसै गरी प्रयोगात्मक विधिको विलियम वन्ट यो चाहिँ प्रयोगात्मक विधि गरेर हामीले सिकाइ हुन्छ भन्ने कुरा मान्यता उहाँले अगाडि राखे। उहाँले विधि पनि एउटा चाहिँ छुट्टै राखिदिनु भएको छ, उहाँको नाम चाहिँ विलियम वन्ट हुन्। त्यसै गरी घटना र मामला अध्ययन यो हामीले पढ्छौँ कुनै विद्यार्थीको बारेमा कसैले उसले चाहिँ अब केही विशेष गुण छ, जस्तै उसले सिक्न चाहिँ सुरुमा सिकिरहेको थियो राम्रोसँग, तर बिचमा आएर चाहिँ केही अब चाहिँ उसको केही समस्या छ, उसले चाहिँ सिक्न खोजेको छैन, पढाइमा केही बाध्यता परिरहेको छ, त्यसको रिलेटेड समस्या के छ त्यो टिचरले पत्ता लगाउनु पर्ने हो। उसले चाहिँ अब कसरी हुन्छ, उसको घरमा गएर हुन्छ, साथीसँग सोधेर हुन्छ कि उसले चाहिँ उसको समाजको हेरचाह गर्नुपर्छ, त्यसको रिलेटेडसँग सम्बन्धित हामीले खोज तलास गर्ने चाहिँ समस्या घटना वा मामला अध्ययन भन्ने बुझिन्छ। यो चाहिँ फ्रेडरिक लिप्लेले गरेको हुन्, फ्रेडरिक लिप्लेले त्यो लेख्नु होला। त्यसै गरी प्रदर्शन विधिमा सिमन एनएफ, प्रदर्शन विधि भनेको हेराएर सिकाइ गराउने चाहिँ विधि ल्याएका थिए सिमन ए न्यापले चाहिँ ल्याएका थिए। र तपाईहरू यो चाहिँ यसरी एक दुईचोटि सुन्नुभयो भने दिमागमा आउँछ। एउटा चाहिँ सम्भावित क्वेसनहरू छन् मसँग। संविधान अनुसार शिक्षा क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीयताको तिनटै ताको है, संविधान अनुसार शिक्षा क्षेत्रमा सङ्घ, प्रदेश र स्थानीयताको अधिकार कुन हो, कुन सूचीमा रहेको छ अथवा कुन सूचीमा रहेको छ, यसमा चाहिँ अथवा कुन कुन हो, यो तिनटै तामा रहने चाहिँ के के कार्य हो जुन चाहिँ तिनटै तामा समेटेर गरिएको हुन्छ, यो तपाईँले याद गर्नुहोला। पखेसी, के गर्नुहोला? पखेसी। तिनटै ता भनिदियो भने पखेसी, पखेसी यताबाट पनि हुन्छ, तपाईँले यो चाहिँ यताबाट पनि लेख्नु पनि हुन्छ। पखेसी भनेको पत्र पत्रिका, पत्र पत्रिका, त्यसपछि के भनेको खेलकुद, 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 त्यसै गरी फेरि आउँछ शिक्षा। यो तपाईँको यो तिनवटा भनिदियो र तिनवटा ता भन्छ, सङ्घ, प्रदेश र स्थानीय, तिनटै भनिदियो भने तपाईँले ढुक्क भएर चाहिँ पखेसी खोज्नु होला। पखेसी भनेको तपाईँको सुरु सङ्घमा पनि छ र प्रदेश र खेलकुदमा पनि छ र शिक्षामा यो चाहिँ अनुसूची 9 उल्लेख गरिएको छ, चाहिँ तपाईँले ध्यान दिनुहोला। त्यसै गरी अर्को चाहिँ कक्षा 6 र 8 मा अध्ययन गर्ने बालबालिकाको सिकाइ उमेर कति होला? तपाईँले 8, यदि 6 देखि 8 भने 8मा 4 जोड्नु होला, 6मा 4 जोड्नु होला। जति क्लास दियो त्यतिमा चाहिँ तपाईँले 4 थप्नु होला, 4 वर्ष थप्नु होला। किनभने बाल विकासमा चाहिँ हामीले 4 वर्ष भएको उमेरलाई चाहिँ एडमिसन गराउँछन्। 1 वर्ष चाहिँ 5 वर्ष पुग्नुभन्दा पहिला र 4 वर्ष पुगिसकेको बालबालिकालाई 1 वर्षको दिने शिक्षालाई प्रारम्भिक बाल शिक्षा भनिन्छ। एक कक्षामा गयो भने विद्यार्थी 5 वर्षको पुग्छ। त्यसै गरी 6 क्लासमा भने 6 6 10 पुग्छ र 8 क्लासमा भने 8 4 12 पुग्छ।
त्यही भएर यदि 6 देखि 8 क्लास भन्यो भने 10 देखि 12 वर्षको बालबालिकाको उमेर हुन्छ र यसको चाहिँ सिकाइ क्षमता भनेको 3 हुन्छ। अब अर्को कुरा, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तिगत विकास गर्ने यो कस्तो उद्देश्य हो? तपाईले चाहिँ गएर विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य गएर एकचोटि सर पढ्नु होला। यसमध्ये चाहिँ धेरै जसो क्वेसनहरू काटिरहेको हुन्छ हरेक वर्ष। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जस्तै अहिले गएर के भन्छ भने प्रत्येक व्यक्ति यानि प्रत्येक व्यक्ति जुन छन् तिनीहरूमा अन्तर्निहित भित्र चाहिँ प्रतिभा छ, त्यसलाई बाहिर निकाल्ने र व्यक्तिगत आफ्नो व्यक्तिगत विकास गर्ने चाहिँ यो उद्देश्य हो। र यो नेपालको राष्ट्रिय शिक्षा चाहिँ शिक्षाको नेपाल राष्ट्रिय शिक्षाको उद्देश्य पनि हो। तपाईँले एकचोटि गएर सर हेर्नु होला, यही नेपाल राष्ट्रिय शिक्षाको जो उद्देश्य छ त्यही चाहिँ विद्यालय राष्ट्रिय शिक्षाको उद्देश्य हुन्छ। त्यही एकचोटि यसलाई चाहिँ इम्पोर्टेन्ट गर्नु होला, यो चाहिँ ध्यान दिनु होला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अर्को छ सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न, सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न के को गठन हुने गर्दछ? यसमा चाहिँ हामीले समुदायमा कोही विद्यालय छ त्यसको चाहिँ सञ्चालन गर्न छ, रेखदेख गर्न छ र व्यवस्थापन मिलाउन छ, यो एउटा गठन गरिन्छ। त्यसको नाम के हो? शिक्षक अभिभावक सङ्घ हो कि गाउँ शिक्षा समिति हो कि जिल्ला शिक्षा समन्वय एकाइ हो कि वडा समिति हो कि बिबिएसआ हो कि? यसमा हामीले विद्यालय व्यवस्थापन समिति कहिले काहीँ सोध्छ विद्यालय व्यवस्थापन समितिको काम के हो? सामुदायिक विद्यालयको सम्पत्तिको रक्षण गर्नु, विद्यालय चाहिँ शिक्षा प्रक्रियालाई मात्रै हेर्नु, शिक्षाको व्यवस्थापन गर्नु, पराको व्यवस्थापन गर्नु। यसमा चाहिँ तर अर्को एउटा अप्सन दिन्छ तपाईँको विद्यालयको रेखदेख तथा व्यवस्थापन भन्छ। तपाईँले यसमा लगाउनु होला विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न। यसै गरी यदि चाहिँ कुनै टिचरको बारेमा मुद्दा परेको छ, कसैले उजुरी दिएको छ, यिनी चाहिँ झुटो हुन् अथवा फर्जी हुन् भनेर भनेको छ भने त्यसको चाहिँ प्रमाणपत्र छानबिन एउटा समिति बन्छ। त्यो समितिको अध्यक्ष को हुने व्यवस्था भनिदियो भने प्रमुख जिल्लाधिकारी हाम्रो सिडिओ साहब हुनुहुन्छ है। यसमा चाहिँ उहाँको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी शिक्षक सेवा आयोगले लिने खुला प्रतियोगितात्मक अन्तर्गत कति अङ्कको लिने गर्छ, कति अङ्कको अन्तर्वार्ता लिने गर्छ भन्दाखेरि 25 अङ्क है, 25 अङ्कको अन्तर्वार्ता लिने गर्छ। स्थानीय सरकार सञ्चालन ऐनले, ध्यान दिएर सुन्नुहोला, स्थानीय सरकार सञ्चालन ऐनले कति प्रकारको विद्यालयको स्थापना तथा सञ्चालन गर्ने व्यवस्था गरेको छ? यो 4 प्रकारको हो। स्थानीय सरकारले 4 प्रकारको दिएको छ, जसमा सामुदायिक, संस्थागत र गुठी र सहकारी, यो चाहिँ 4 प्रकारको दिएको छ। अर्को एकदमै इम्पोर्टेन्ट छ है, इन्चोन घोषणालाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कहिले पारित गरेको हो? सन् इन्चोन घोषणालाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कहिले पारित गरेको हो? सन् 2015 सेप्टेम्बर 15, सन् 2015 सेप्टेम्बर 15 अनि सन् 2015 मई 18 देखि 22 मा सम्मेलन भएको थियो, जसमा इन्चोन घोषणा संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कहिले पारित गर्यो? 15 सेप्टेम्बर 2015, फेरि 15 2015 है। इन्चोन घोषणा हेर्नु त कति चाहिँ उस छ, सन् 2015 फेरि यहाँ चाहिँ सरी यहाँ फेरि सेप्टेम्बर फेरि 15, यही मिलाउनु होला है। फेरि 15 15 मिल्यो भने करेक्ट हुन्छ तपाईँको। यसै गरी अब चाहिँ यसमा धेरै मैले भन्न खोजेको होइन, अब चाहिँ केही यसो ध्यान दिनु होला तपाईँहरूले। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू ल्याएको छु, यो चाहिँ तपाईँले नछुटाइकन हेरिदिनु होला साथीहरू, मलाई पूर्ण विश्वास छ।